गाइस, अब हामी गाउँ जान लागेको। यहाँ फुफू कपाल बार्दै हुनुहुन्छ अनि यहाँनिर सामान लग्दै हुनुहुन्छ है। अनि यो मेरो दिदी। अब हामी गाउँ जान लागेको, गाउँ जान लागेको। अनि यो मेरो मम्मी अनि
उता तौलेछ।
अनि मेरो फुफू चाहिँ कपाल बार्दै हुनुहुन्छ। हुनुहुन्छ कि भिडियोमा आउनै दिनुहुन्न फुफू? के भयो?
यहाँ सामान, बाबाले सामान हाल्नु भएछ। ए, मेरो अझ सामान हाल्नु पर्ने अनि।
बाबा अघि भिडियोमा नआएर
के भन्नुभयो बाबा?
म त गएको भनेर जानु।
हजुर?
म त गएको
म त गएको भन्नु। Are you ready now?
फुफू।
तिमी रेडी भइसकेको?
फुफू।
यस। अनि एकदम कस्तो देख्यो? यता यता देखाउन होइन, अब कस्तो देख्यो तिमी? ऊ चाहिँ यस्तो देखिएको छ होइन, यस्तो नयाँ जुत्ता लगाएर हो। नयाँ खोइ अलि यता आउन, नयाँ जुत्ता देखाउन, नयाँ जुत्ता, नयाँ जुत्ता देखाउन। ए हाम्रो काकीहरू पनि यहाँ। हेलो, यत्रो भएको हो। राम राम राम। हेलो, हाई सेमी आमा, लु जाउँ। मान्छे थोरै छैन, जाउँ अरे।
एक गाडी हामी एक नम्बरकै मात्र।
अँ वा, यहाँ छ गाडी, सामान लोड हुँदैछ, रमाइलो टाइपको भइरहेछ। एकछिन है। हामी अब जाने।
दादा, यो कपाल एउटा तिनजना नानी, अनि हामी चारजना, सातजना।
यस्तो छ यहाँ पछाडि जोक छ काकी सेमी सेमी। ल हाम्रो भाउजू यता, यता हाम्रो फुपू कता चेप्टिनु भयो। यहाँ दुईवटा परिवारले नै यहाँ 10 जना भयो। या, बुम, यो अगाडि के अरे फुल भयो। ये 10 बजी घर पुग्ने। Super excited for Dashain.
Hello guys, अब हामी पहाड जाँदैछौँ। अब कस्तो हुन्छ त्यो चाहिँ भरे थाहा हुन्छ।
अरू हामी भिडियोमा देखाउँछौँ।
अरूहरू हामी भिडियोमा देखाउँछौँ।
कस्तो लागिरहेछ फुपूको काखमा बस्नु पाउँदा? हँ? मजा? अनि हाम्रो घर जाँदा चाहिँ यो रतुवा खोलाको बगरै बगर भन्दा पनि साइडबाट जानुपर्छ नि त, भित्तै भित्ता। अनि यो बाटो चाहिँ मेरो फेभरेट बाटो, म प्रायः खिचिरहेको हुन्छु यहाँनिर। अब टक्क यसरी जान्छ होइन, कस्तो मजाले बिचदेखि सैया जान्छ। बाटो चाहिँ अति धेरै नै बिग्रेको छ यो बर्खाले गर्दाखेरि, तर पनि अफ रोडमा रमाइलो हुन्छ होइन। अनि यो चाहिँ अब ट्याक्कै छिर्यो नि, गाडी छिर्दैछ। अनि उता कस्तो मजा आएको, फेरि लामो भिर आउँछ। So this is my favourite बाटो। ओके, सो आज चाहिँ हामी एकदम छिटो पुग्ने भनेर चाहिँ बिहानको गाडीमा गएको, किनभने अब हामीले लगभग दसैँ गाउँमा नै मनाउँदै आएको, तर यो वर्षदेखि घरमा को पनि हुनुहुन्न, त्यही भएर गएर सरसफाइ पनि गर्नु छ। ए ल, हेर्न सक्नुहुन्छ परको डाँडा। वा, लभली लभली बाटो। झर्छ के फेरि त्यहाँ। कस्तो माथि छ बाटो चाहिँ, यस्तो छ, माथि छ।
अगाडिबाट झर, अगाडिबाट।
बाटोको ओ, गाडी त सुत्यो नि गाडी त। म्युजिक हो। हाम्रो पनि त्यस्तै नाच्छ प्रणाल। अनि त्यो त नाचेको नाचेछ त।
I contact भयो। हेलो गाइस, हामी अब पुग्न लाग्यौँ आन्टीको घर। अब कस्तो हुन्छ त्यो मलाई थाहा छैन। हामी भरे भिडियोमा देखाउँछौँ। ल बाई टाटा।
कहाँ पुग्यौँ भन्न?
हामी थाहा छैन त्यो चाहिँ मलाई, तर आन्टीहरूको घर चाहिँ आउन लाग्यो।
घर आउन लाग्यो नि? Are you excited?
I'm very very excited.
Yeah, we are so excited. Not only you, हामी पनि excited हो।
जिल्ला त देखाउनु, जिल्ला त देखाउनु।
दिदी, दिदी sleeping.
Not sleeping, just boring.
Oh yeah, super excited.
Not that much.
My face is being so
Because
Sisir.
चिनिस् को? चिनिस् नानु? यहाँ त को हो? को उहाँ?
शिशिर।
हजुर?
शिशिर।
काका पो होला त अनि, भन्न। बोल न। हाई, हामी कहाँ आयौँ? घरमा, गाउँमा मजा आयो। मम्मीको काखमा बसेर आउँदा त मजा हुन्छ नि, होइन? अर्को मान्छे के गर्दैछ? मामुला आउँदा जहिले बिरामी हुने मान्छे अब। छेमी।
यो हाम्रो मन्दिर।
कति दिन भयो?
अनि उयो हाम्रो के भन्छ,
हाम्रो समूहको
अफिस। अब हाम्रो
आउँछ घर। यो मन्दिर आइपुगेपछि हाम्रो घरको लोकेसन यसरी जान्छ है।
कहिलेकाहीँ भेट्न आउने लाइन।
आज बाटोमा झारेँ म।
सामान।
आज हो।
हो।
आज।
पर सुइँ लगाएर ब्याग त गर्दा भइहाल्थ्यो नि, ऊ बाबै गयो। कुनमा? ए, फुपू अलिकति ल। हेलो। मामालाई आयो।
हल्का काट्दिनु, यता पछाडि काटिदिनु हल्का भनेर त्यो। म मन्दिर आएछु दिदी तपाईँको आज।
कस्तो खिच्छ ट्राभलिङ गरेर।
कस्तो भयो भाउजू आजको यात्रा?
यात्रा एकदम रमाइलो भयो, तर अलिअलि खुट्टा दुख्यो, घुँडाहरू दुखिरहेको छ।
रमाइलो, सबसे रमाइलो त मलाई भयो नि हुटमा बसेर अब्बुई।
अलिअलि डर पनि लाग्यो, छड्के परिरहेको थियो।
म त उफ्रिहालेँ नि एकचोटि उ गरेर, एकचोटि कोल्टे पारेर त डर लागेर उफ्रिहालेँ नि।
यस, फाइनल्ली घर आइयो। यति छिटो, यति चाँडो घर आएको त फर्स्ट रेकर्ड हो। अनि अब यो चाहिँ एक्लो घरमा आएको छौँ हामी। अब एकदम रमाइलो गर्ने घरमा त यस्तोले घर चाहिँ यस्तोले रुँगिराखेको रहेछ। बाई the way, यसो गर्नु, घर चाहिँ यस्तोले रुँगिरहेछ है। Thank you so much by the way. कस्तो फिल भइरहेछ? तर राम्रो छ हाम्रो घर, हाम्रो घर कस्तो राम्रो छ। ल, बाजेहरू पनि यहाँ आउनुभयो। हाम्रो घर यस्तो छ। काकीले धन्न लिपलाप गरिदिनु भएछ। सास आयो हाम्रो घर।
हेलो गाइस, आज हामी झाडु उखाल्दैछौँ। हामी घर आइपुग्यौँ। अब झाडु त उखाल्नै पर्यो ल।
परो।
What is this?
Look at here. परो। लु, यता पनि त सबै उखाल उखाल गरिदिनु भयो नि त नि। के? ए, सबै फाँडफुँड। इङ्ग्लिस पनि बुझ्दैन? हाई, नमस्ते। इन्दिरा फुपूको छोरी नियारा। अनि बुझ्दैन त अब नेपाली?
ए, पाँच राति।
पहिला पार्यो कि। ल हाम्रो बुन्ने काका पुरा। पहिलो लटको पहिलो।
पहिलो छिची।
यता दर्शक, यता बनाउने। सरी। यतै बस्नु काकी। के हो काकी, के हो, के हो यो, के हो, के हो?
यो आजै यस्तो हो।
रेडीवाला ठुले ठुले फुपू।
यस्तै छ के दसैँको पहिलो।
पहिलो हो र यो। नानु जाऊ उता जा। नानु मेरो अर्को फोन चार्ज भएछ, लिनु लगाउ न, यहाँ मेरो मेसेज आएको छ यहाँ। जाऊ त दिदीलाई सोध त प्लिज।
चार्ज?
अँ चार्ज भएछ क्या, यहाँ आइरहेको छ मेसेज। काकालाई पुरा चिसो लागेको काका?
होइन, चिसो चाहिँ लागेको होइन, अनि
फेरि न दसैँमा लागिहाल्छ भनेर सतर्कता अपनाउनु भयो जस्तो छ।
डर चाहिँ अलिअलि मजा आउँछ नि। यहाँ त धेरै
अनि फुपाजु खन्नलाई हिँडेको। यहाँ दसैँमा प्रायः जसो बाटो खन्ने चलन छ। अब यो हाम्रो टोली कहाँ पुगेको छ थाहा छैन। टोलीभन्दा पनि काकाहरू बाजेहरू अघि गइसक्नु भएको छ। म चाहिँ ढिलो उठेँ अनि जाँदैछु। यस्तो छ बाटो, यो खन्नुपर्ने। म बाटो खन्छु जस्तो चाहिँ लागेको छैन। फेरि ए कोदालो जाँदैछु। के तेरो नाम के पो? लिसने झम्पल बोकेर हाम्रो भक्ति काका टोली नेता
प्रमुख।
विशाल उठ खन बाटो। यता हाम्रो काकाहरू। ओ भाइ लु है लु है लु है सबै भाइहरू। उता त को पो तलको? ओ एकजना।
त्यो यता यो भडीमा हाल न, त्यो ढुङ्गाको मुनितिर। यहाँबाट पहिलो यो भल कटाएको नि।
ल फाड्नु फाड्नु फाड्नु।
गलियो नि त।
ल।
तलदेखि हो।
तलदेखि हो नि, तलदेखि। खन खन। म चाहिँ के गर्नु? आमा सबै केटाकेटी पठाएर के गरेको यो बिचरा। ले यता पनि हाम्रो टोलीहरू। कसको छोरा? हजुर मिल्के काकाको। ए यता भनेको हङपाल काकाको?
मास्टर।
कसको पो? कसको? ए ओके। यता हजुर एलबी काकाको कान्छा छोरा। ए आम्मामा कत्रो। यता ए उमाराम काकाको छोरी। यता भनेको ए साम्बा काकाको छोरी। यता त चिने। यता कसको छोरी छोरा हौ? ए समके भाइ। लु चिन्नु पऱ्यो नि त अनि अब नयाँ नयाँ अनुहारहरू है। ल यता हेरौँ सबैले, सबले यता हेरौँ त। या ल यता चाहिँ यतै चिनिनँ मैले त। ए यहाँ यहीँनिर। ए म दिदी हो नि। ए होइन म फुपू। यहाँ हाम्रो ऊ ठुलो भाइको छोरा हो नि त। ओके म फुपू है ल। म फुपू अनि ऊ समके उसको म दिदी। यता पनि दिदी हो, यता पनि म दिदी, यता पनि दिदी होइन। यता चाहिँ मेरो बोजू, बोजू मेरो हो। अनि यता बिचको पनि म दिदी, यता पनि यता उमाराम काकाको होइन म दिदी। चिनजान गर्नुपर्छ नि त अनि अब होइन।
लु चम्पालान। को त्यो चुरोट खाने?
बिडी हो चुरोट।
अलिक स्तरीय भन्यो कि क्या हो? अलिक स्तरीय शब्द प्रयोग गर्यो कि क्या हो? ल अब के दसैँमा प्रायः प्रत्येक वर्ष खनिन्छ नि त बाटो?
प्रत्येक वर्ष।
अलिअलि ढिलो भयो जस्तो लाग्यो अस्ति खन्नु पर्यो। त्यही त। अलि कहाँ यति मात्रै होइन नि मान्छेहरू त।
दसैँमा।
प्रत्येक दसैँमा यहाँ चाहिँ यसरी सरसफाइ गरिन्छ, तर दसैँमा मात्रै नगरेर यो चाहिँ अरू बेला पनि गर्दा हुने हो। फोटो। यसलाई त के गर्नु हो? यतापट्टि चाहिँ नगर्ने हो कि के हो? यहाँ साँडेको फाँडे चाहिँ अघि एकदम अप्ठ्यारो रहेछ बाटो, यस्तो बाटो छ कि यहाँ।
त्यही भएर अब यसलाई चाहिँ यहाँ पखाल लाउने क्रम यहाँ।
इन्दिरा फुपू कति वर्षपछि जापानबाट आएर यहाँ श्रमदान गर्दै हुनुहुन्छ है। फुपाजु चाहिँ दर्शक। फुपाजु अब उहिलेको जस्तो भए चाहिँ।
इन्जिनियर हो, यसो लास्टमा फिनिसिङ जस्तो आउँछ।
ए, सुरु भयो। या रमाइलोको लागि just for fun, just for fun, just for fun होइन त। फुपाजुले सबै पैसा मेरो लुटेर त्यहाँ काका हारेर।
हार्ने म।
अब हामी टपरा गाँच्दैछौँ तास खेलेर यहाँ। अब हामी चाहिँ यहाँ टपरा गाँच्ने। बादल काका एकदम खै आउँछ कि आउँदैन? आउन चाहिँ बिचरा आउँछ। के ढाड मस्काउन मात्रै आउँछ, ढाड भाँच्न मात्रै।
A1 बनाउँछ।
यसको बनाएर खाने। दसैँ लाग्यो नि त।
एउटा भुइँमा झारेको छैन एउटा पनि।
ल हाम्रो दादा पुरा यहाँ काट्नेमा बिजी,
अब सिमेन्टेड
बाउजू पकाउनमा बिजी। मिठो पकाउनु भएको छ होला भन्ने कामना गरौँ।
आइफोन आइसक्यो।
ल।
कुन कुन यस्तो एउटा मात्रै चल्छ यो
अब यहाँ चढाउनलाई तयार खाना आँटेको यसरी चढाउनुहुन्छ। अब यहाँ तरकारी हालेर।
अनि राम्रो काटेको नि, छवटा मात्रै त काटेको मैले। अहिलेको रुखहरू राम्रै आउँछ, तर छैन नि, दुईटा घटिसक्यो अस्ति नि। अनि पोहोरको साल दुईटा भाँचेन।
अझै दुईटा मरिसक्यो।
अनि अब यो दुईटा दुईटाले जान्छ।
दुईटा त
अहिले सुकेको छैन भने चाहिँ
त्यो दिनु बाटो मुनि
त्यो मदानी।
मदानी छ, परपट्टि छ।
सो गाइज, फुपूले चाहिँ
अनि त्यो पुरा पानीमा डुब्दै डुब्दै
ल्या हो र।
अनि यहाँ तिमीहरू हल्ला गर्दा पनि दुम्सी आउँदैन।
अहिले।
माथि दुम्सी आउनु त सबै खाएर त्यो के अरे
त्यो अस्ति नै
हाम्रो त्यहाँ माथि बुढाबुढी छ नि पल्लो घरको, त्यही नजिक।
र यो चाहिँ डे थ्रीमा यो चाहिँ हाम्रो दादा आर्मी लागे पछाडि सकुशल उहाँ चाहिँ रिटायर भए पछाडि चाहिँ छेउको मन्दिरमा म के अरे कालो बोका भाकल गर्नुभएको थियो अरे। सो यो पूजा गरेको। अनि यता नलिनु होला यसलाई, यो पनि एउटा लाइफको एक्सपिरियन्स नै हो जस्तो लाग्छ। लाइक अब 22 वर्ष उहाँले सर्भिस गरे पछाडि अहिले फाइनली रिटायर हुनुभएको छ। सो त्यही उपलक्ष्यमा चाहिँ यो पूजा गरेको थियो हामीले।
सुँगुर कत्रो ढालो नि त।
म अहिले खै के बनाएको? यसले कफी बनाउँदैछ।
यहाँ कफी घोल्दैछु यहाँ।
यसले अब कफी दामी खुवाउँछ होइन हामीलाई। थाहा छैन हाम्रो घरभित्र मिल्छ।
रेडी पार्नु न कप रेडी पार्नु।
हँ? ल, अब यहाँ पाक्दैछ हाम्रो पुरै सुकुटी। यस्तो छ सुकुटी। यो चाहिँ च्याट्टसँगले।
स्ल्याम जस्तो ग्लु कडा हो त्यसले त्यो टाउकोमा।
है।
धेरै
वाउ, ए यस्तो हो। काका बस्नु खै। नाइस। यसको जादु ल।
ये।
ए अँ। पहिलाको दसैँमा त यो भरि काकाहरू हुनुहुन्थ्यो हौ कस्तो। ल फुपाजु फुपू आज हाम्रोमा।
म त अलिकति ठाउँ भयो भने त कर्छु होला अनि।
खान्ने भएको छैन त यो खान्न।
चेपेर ल्याइदियो अनि म त हिलोमा हाल्नु पऱ्यो।
बिस्तारै। नियारा चाहिँ स्लिपिङ।
लाइट देखाउनु भएको, खिच्नु भएको?
खिचेको हो।
ए ठिक छ त्यसो।
दसैँको यसो मेमोरी। फुपा चाहिँ कस्तो छ?
एकदम मिठो।
राति दुःख मात्रै यसो नि, खानेकुरो त त्यस्तै हो। हामी बस्ने अब बिस्तारो है, बिस्तारो खाने है। यता यहाँ ठुलो फुपू सहित हेलो हाँस्दैछ कान्छी बोजू खुसी। उता हाम्रो दुईजना काकी यता हुनुहुन्छ। सेमी सेमी यता छ, यता हेर्दैछ। सानो काकीको ठुलो यता हेर। धन्दा पहिला तुम्हाले गर्नुहुन्थ्यो, ढुक्कै उहाँको काम धन्दा गर्दै हुन्थ्यो। डेक्ची ड्राइभर नाम राखिदिएको थियो, अब तेरो नाम डेक्ची ड्राइभर। यता हेर। अबि अबि भक्त काका पनि हुँदो रहेछ। हाम्रो एउटा सुँगुर ढालियो। टिका लाउने तयारी आज यो घरमा हाम्रो कान्छा बाजेको घरमा भेला हुन्छौँ। काकी पुरा बिजी हुनुहुन्छ, चिप्स तार्दै हुनुहुन्छ। सुकुटी अचारको लागि, अचारको म देखाउँछु नि।
हामीले त खाँदा हुन्छ होइन?
एकछिन एकछिन है।
कसरी बोक्नु भएको यो गाडी हेर्नु त, कसरी बोक्नु भयो?
कसरी बोक्नु नि, यसरी नै हो।
कसरी? आमामामा मारिहालेछन् नि फुपाजुलाई यत्रो कुर्सी बोकाएर। अनि यो चाहिँ टिकाको दिन हामीले बिहान खानेकुरा कोही पकाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ एकदम यहाँ डेकोरेसन गर्दैछौँ, किनभने हामी यहाँ 5-6 घरको चाहिँ टिका एकै ठाउँमा सामूहिक रूपमा लगाउँछौँ। हाम्रो कान्छा बाजेको घर पहिला योभन्दा अगाडि चाहिँ हाम्रोमा लगाउँथ्यौँ र हाम्रोमा अब सबै सिनियरहरू नहुनु भए पछाडि चाहिँ यहाँ बोजू हुनुहुन्छ। अनि त्यही भएर एकदम मजा यो पटक चाहिँ अझ रमाइलो गर्ने भन्ने हाम्रो प्लान छ। सो साउन्ड सिस्टम पनि ल्यायौँ, चेयर टेबल सबै सेटअप हुँदैछ। अब त्यस पछाडि हामी टिकाको लागि एकदम तयारी हुँदैछौँ। अनि यो पछाडि के के हुन्छ सो you can C. चाहिँ हाम्रो फुपाजु जापानबाट आउनुभयो धेरै पछाडि र उहाँको एक्सपिरियन्स चाहिँ छ कि यो दसैँ नै उहाँले चाहिँ फर्स्ट टाइम यसरी मनाउँदै हुनुहुन्छ। सो रमाइलो हुनेवाला छ। मलाई चाहिँ यो अब अगाडि भनेको ट्याक्क फ्रेममा पर्छ नि त, त्यही भएर सिलाम सापमा चाहिँ त्यहाँ मिलाउन मन लाग्यो, त्यस्तो म गर्दैछु। अनि just we had fun a lot, एकदम रमाइलो भयो है योपटकको दसैँ पनि।
And today is tika. आज टिका छ, त्यही भएर सबैजना रेडी भइसक्यौँ। अनि फुपूहरू रेडी हुँदै हुनुहुन्छ पनि, हामी रेडी भइसक्यौँ होइन। So guys, I'm going up.
बाजे र बोजूलाई नै निकालेर। लु, let's go now.
Mummy यता।
होइन, यस्तो होइन, यस्तो हुन्छ नि कम्मर जस्तो। अनि त फुल हुन्छ नि।
र अब हामी चाहिँ एकदमै तयारी छौँ टिका लाउनको लागि। र अब हामी जमरा निकाल्दैछौँ, जमरा, दियो, कलश। र नानीहरू चाहिँ पर्पल कलरको लगाउने नानी चाहिँ जापानमै जन्मेर फर्स्ट टाइम नेपाल आएको हो। अनि ल्याङ्ग्वेज पनि मिल्दैन, अनि बिचरा, तर उसले भनेको कुरा सबै मानिरहेको हुन्छ, मानिरहेछ। अब हुन्छ नि, कन्भर्सेसन पनि मिल्दैन, उसले इङ्ग्लिस पनि बुझ्दैन, तर नेपाली बुझ्न चाहिँ बुझ्दो रहेछ। अनि अब हामी एकदमै तयारी छौँ, एकदम धेरै एक्साइटेड छौँ। अनि हाम्रो दुइटै फ्यामिलीको हुन्छ नि, कान्छा बाजेको नातिनीहरू र हामी चाहिँ जेठा बाजेको नाति, जेठाको नातिनीहरू हो। हामी यसरी जमरा निकाल्दैछौँ, एकदम धेरै खुसी छौँ। अनि बाहिर सबैजना भेला आउनुभएको छ। अब यो पछाडि एकदम मजाले हामी टिका लगाउँछौँ। टिका लगाउने कति धेरै हुनुहुन्छ, टर्न बाई टर्न लगाउँदाखेरि एकदमै नानीहरू, बच्चाहरू, हामीले चाहिँ बच्चैदेखि नै टिका लगाउँदै आएको हो नि त, त्यही भएर एकदम धेरै एक्साइटेड हुन्छ टिकाको दिनै। दसैँको लागि चाहिँ, दसैँमा चाहिँ टिकाको दिनै धेरै स्पेसल लाग्छ मलाई चाहिँ। सो त्यही अनुसार हामीले यहाँ टिकाको लागि तयारी गर्दैछौँ। This time अलिकति अझ साउन्ड सिस्टमहरू पनि छ, हामी नाच्छौँ भराइ एकदम मजाले। अलमोस्ट हाम्रो चाहिँ अब सकियो। अब हामी टिकाको लागि एकदम तयार छौँ। हाम्रो देवारी बाजे हुनुहुन्छ उहाँ, अनि सबै हामी भेला हुँदैछौँ स्टिल। र उहाँ चाहिँ ठ्याक्क फ्रेममा उहाँ हाम्रो फुपाजु हुनुहुन्छ, हाम्रो फुपूको फुपाजु पाँचथरमा हो उहाँको घर, तर हाल जापान बस्नुहुन्छ। अनि उहाँले चाहिँ यति बेला भनिरहनु भएको छ कि लाइफकै फर्स्ट दसैँको एक्सपिरियन्स अरे, किनभने उहाँहरूको मनाउनु हुँदो रहेछ माथि। मैले यो ब्याकग्राउन्डमा गीत बजिरहेका कारण चाहिँ मैले भोइस ओभर गर्ने, सो त्यही कारण पनि यो पटक त एकदमै धेरै खुसी। अब फुपाजूको पनि फर्स्ट एक्सपिरियन्स, अनि अझ कति नयाँ मान्छे, अब के अरे नानी नियारा उसको नाम चाहिँ, ऊ पनि कति वर्ष पछाडि जापानमा जन्मेर फर्स्ट टाइम आएको पर्पल कलर लगाउने होइन। सो नानीहरूमा त त्यसै नै रमाइलो हुन्छ दसैँ। सो सबै कुराले गर्दाखेरि पनि यो पटकको दसैँ चाहिँ एकदमै रमाइलो रह्यो। अनि त्यहाँ म हल्का त्यहाँ नक्कल पनि पार्दैछु, त्यहाँ पछाडि फुपू आउँदै हुनुहुँदो रहेछ। यस्तै यस्तै कारण अब सुरु हुँदैछ। अनि हामी केही अझै काकीहरू माथि काकाहरू पर्खिरहेछौँ। अब चाहिँ लगभग हाम्रो सुरु हुन्छ। फुपू, कति वर्षपछि दसैँ मनाउँदै हुन्छ हौ? 5 वर्ष पछाडि छ।
6 वर्ष पछाडि होला।
ल, हाम्रो दादा पनि रिटायर लाइफको,
बिन्दास, बिन्दास जिन्दगी।
रिटायर लाइफको बिन्दास जिन्दगीको पहिलो दसैँ। अब उहिले लौरे लाग्नुभन्दा अगाडिको दसैँ कहिले कमाउँ भन्ने थियो होला, अलिअलि कमाइयो, अनि त्यसपछि कहिले छुट्टी सकेर जाउँला भन्ने थियो होला।
आनन्द छ जिन्दगी।
आइया। यता काकी कति राम्री देखिनु भएको च्याट्ट।
11-12 बजे।
ल, अहिलेको यो वर्षको ड्रेस कोड चाहिँ भेस्ट र लुङ्गी हो होइन। अनि यता हाम्रो फुपाजूको पनि धेरै वर्ष पछाडि ससुरालीमा I think पहिलो दसैँ टिका, दोस्रो।
होइन, मेरो चाहिँ दसैँ चाहिँ यो चाहिँ लाइफमा पहिलोचोटि हो यस्तो दसैँ चाहिँ।
ओहो, यो त झन् कति रमाइलो।
हामीले यसरी चाहिँ जमरा लाएर होइन, यसरी भेला भएर टिका लाउने चाहिँ छैन।
यता ससुराली घरलाई थिए माथि गर्नुहुन्न?
छैन र थिएन पनि। आज मेरो लाइफकै फर्स्ट टाइम हो।
ओहो, यो त कति रमाइलो।
अलिकति एक्साइटेड छु।
ल ल ल,
एकदम।
अलिक टाइमिङमा चाहिँ हामी आज ल्याक भएका छौँ कि, तर
टाइमिङ त अब लेटै भयो।
जस हाम्रो चाहिँ फुपा चाहिँ यो सामूहिक हुने गर्छ, पहिला पनि पल्लो घरमा हुन्थ्यो।
मैले यहाँ निहालिरहेको छु बिहानदेखि।
ल।
कसरी मनाउँदो रहेछन्।
अब टिका सुरु हुन्छ, रमाइलो हुन्छ, सकिन्छ।
अझै सुरु हुनु बाँकी छ होइन?
अन्त त्यही त, अब बाजे र बोजूकोबाट लाइन्छ यहाँ सामूहिक रूपमा।
होइन नि, नानीलाई पहिला।
अब टिको लाउँ अनि मात्रै। उसले पनि लगाइदिनु पर्यो नि त नि।
खुद्रो 100। कति?
पैसावाला पर्सन।
त्यो त कतिको भनेको नि?
अम्बानी घरको जुम्ले बुइनी।
यहाँ रहेन रहेछ मेरोमा 100को भरे तास खेल्नु पर्यो कि, टाढा मात्रै छ, उहाँ छाप्नु त छ। 2081 सालको हाम्रो टिका चाहिँ सुरु भएको छ। सुरु भयो आफ्नो आफ्नोतिर पैसाको झोला चाहिँ एकाउन्टेन्टहरूले गर्छन् होला, किर्ते गर्छन् जस्तो छ है। यता भूमिका है एकाउन्टेन्ट। ल यता। ओहो कति राम्रो राम्रो दाजुभाइ।
दाजुभाइ होइन, दिदीभाइ।
Don't like that.
हामी चाहिँ दाजुभाइ होइन यहाँ?
सुरु भयो अब।
होइन, हामी चाहिँ दाजुभाइ होइन, हामी दाजुभाइ
हो नि हौ।
मधुरो आउँदो रहेछ यस्तो त।
ल त के अरे, ल त पनि ले त, म पनि देखिनु परेन।
आमाकोमा हो नि।
हुन्छ जस्तो।
हुन्छ हुन्छ।
बाबु अनि ए होइन, खोइ अनि उ काका।
अब
यता ब्याकग्राउन्ड, यता घर पनि फोकस है।
पानी आउँछ भनेर आज।
फेरि त म आमाको बाटो लाउँदै गर्छु।
अँ त्यसै गरौँ न, पानी आयो कि।
आपतकालीन सल्लाह भयो।
साइली बुहारी।
अब काइँला काका काकी।
साइली काकी।
अब त्यो साइली काकीको टर्नमा त जाने होला अगाडि। ए उसलाई पनि सक्दिँदा हुन्छ, यहीँ पसेको छ कति मजाले, कति साइलेन्ट के पस्यो। उसको चाहिँ अलिक अगाडिबाट अनुहार पनि।
दुई हातले यसो त, दुई हातले।
यो धाप्नु पहिले ल, अनि बाजेको।
औ दक्षिणा पाइएन भने ठुलो स्वरमा पाइन भनौँ है, ठगिन्छ फेरि। बुढो बाजे बोजू कति।
ए बाजेले जमरा।
होइन, सिनियरबाट।
अब काइँलो।
होइन, तपाईँहरू ननिहुरिकन लगाइदिनु न यत्तिकै।
ठिक छ।
लु है, ल अब एउटा काकी, एक काकी खलक भर्खर आउनुभयो है, स्वागत छ है यहाँहरूलाई। लु लु, ल आउनु आउनु आउनु। लु है, लु है, लु है, लु है।
सबै हटाउने मान्छे किन खोजेको?
चेमी। पोच।
देख्यो।
डाक्टर साहबको अलि राम्रै निकालौँ है।
डाक्टर साहबदेखि अब कति झर्छ नि।
बुझे त, विदेश पनि खान्छ। हामीलाई पनि थाहा छ हौ, विदेश खान्छ।
देश विदेश खाने पैसा। फोटो कहाँ पैसा दिएको फोटो अन्त 100 रुपियाँ।
एउटा 500को दिनु।
गीत पनि गाउँदै गरौँ है, ओरिलोहरू गाउँ न अलिअलि। हाक पारे।
हेप्छस् मलाई भन्न।
भक्त काका यता हेर्नुहोस्। ए, अब काकाको पनि यहाँ देखिन्छ नि, अघि कसलाई मात्रै
अब यो यता गोजीमा, अर्को गोजीमा छ।
छ।
यो चाहिँ रिटर्न हो। अरे।
यता हुनुहुन्छ। ए, खै काइली काका?
होइन, अर्को काइली। सुदीपे नि।
छिटो मान्छेहरू यस्तो हुन्छ, काइली भनिसक्नु, छिटो मान्छे। लास्ट इयर पनि यो धेरै काका हुनुहुँदैन थियो होला पोहोर।
स्याबास, सुहायो। मिलेको छ, मिलेको छ। हो, अहिले चाहिँ सुहायो। मेम्बे यति राम्रो सुहाउने जोडी कहाँ पाउनु?
भक्तहरूको कुनुसा गान शीघ्र।
अझै यहाँ मेरो टर्न आयो।
दिदी। मैले लागेको छैन। एकछिनमा पछि।
ए, हामीले त दाजुहरूलाई उयो मात्रै मात्रै।
यम बिउसिमेलो भूमिका।
यम पनि छ।
यो न खक्ते बापा धुना खक्ते।
विशाल पनि लाउँदा
मेरो चाहिँ मजाले गर्दै ल, त्यो फोटो पर्छ।
दाजुभाइ दुईजनाको खिच न।
अर्कै उदेखि खिचिरहनु।
साता सात।
साथ गर्नुपर्ने।
त पनि लगाएर।
ल, म आएँ अब। ल।
दिदी र त।
उसले त्यसोमा खिच्छ।
होइन, दिदी पछाडि त
गर्नु न जन्ती। हुन्छ बाजे, टिस्यु।
ए, जहाँ भए पनि भाइ।
ल, अब त छेक्दा हुन्छ।
हुन्छ हुन्छ, एकछिन फुपूलाई बाहिर।
एक मुठी नै लगाइदिनु।
विशाल अनि
आफै लाउँदा।
ए बोजू। यो चाहिँ प्रेम फ्याँक र पूर्ण कुमारी लिङ्देनको तर्फबाट है।
पैसा एबै वादे छ छितानाले।
आशीर्वाद दिनु है। आशीर्वाद दिने। यो प्रेम र
भेरी भेरी अनि माङ पैसा खमी आशीर्वाद
यो रेसु नातिनीको तर्फबाट, नातिनी ज्वाइँको तर्फबाट बाजे बोजूलाई धेरै धेरै आशीर्वाद दिनु। यो रेसु नातिनी ज्वाइँको तर्फबाट है। आशीर्वाद दिनु पर्यो तपाईँहरूले, होइन? यो साइली नातिनी र
आमै।
साइली, सुशीला र
ल विशालजी।
दिदी, अलिक नयाँ सयको नोट दिनु त एउटा।
यता काकीसँग साट्न हुन्छ।
अलिक नयाँ सयको नोट दिनु त।
दिनु दिनु, हुन्छ हुन्छ, दिनु।
दिनु त। यो राख्नु त।
मेरो त भुँडी।
ओए, पैसा देखियो है। एकछिन अगाडि।
गोजीमा हतियार लाउनु आमा। भनेको सुन्नु।
लाइनमा है अर्को जेनेरेसनहरू। खुसी बिन्छ। हाई नानु, नानु कहाँ गयो नानु? ए, कस्तो लागिरहेछ? सबैभन्दा छिटो रेडी हुने त त्यही हो।
बाजेले एकपट्टि नि खुसी। ढोका मजाले बज्यूलाई।
म भरे मेरो घरमा मी लगाइदिन्छु है ल बिनिसा। अनि त्यहाँ चाहिँ सिलामा खै बोजूको कतिर लाउनु पर्ने, भरे म लगाइदिन्छु अघि बाजे मुठी।
नानु, तिमी अलि यता आऊ त, तिमी अलि यता आऊ त। ए, गुड। बोजूले लगाइदिइसक्नुभयो? ए, ओके।
मोटु। म अहिले मम्मीलाई झुक्क्याइदिएँ होइन गाइस?
यो तेरो ब्याग।
ए, बोक्नु पर्छ।
फेरि भन्।
भन्दिनँ। फेरि भन्न। So guys, I'm so excited and Tika is going to finish and finally I have got my
video लगाएर रिल्समा, टिकटक। माइली काकी त बेसी चल्नु भयो। सबै अब ग्रुप खिच्ने।
One, two, three. Happy Dashain होला। One, two, three. Happy Dashain! One, two, three. Happy Dashain!
त आफै उता।
लु है, लु है। कतिवटा भयो त्यहाँ? यति। खोइ दादा? ए।
ओ जी पापा, खानु नआउनु।
यता फुपू, फुपाजुको छेउमा आउने भए त आइहाल्नु। चेस! ल यता, यता बुढे सरको पनि आओस् न, ह्याप्पी चेस होला। ल छिटो, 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 ऊ बाजेले, बाजे छिटो, छिटो। ठोकाउनु हौ, कोना। यता आऊ, यता ऊ।
ओ, मुख ठोकाउँ, मुख, मुख, मुख।
ल खिच्नु, खा, तान्नु, तान्नु। गुड। ल। लु, हाम्रो बुहारी खलक, बुहारी खलकहरू बल्ल बल्ल काम सकेर यसरी बस्नु भएको छ उहाँहरू रातै। धन्यवाद, धन्यवाद यहाँहरूलाई यति धेरै हाम्रो सेवा गर्नुभएकोमा। सासु पालौँ भने बुहारी स्यापा छ। सासु पालौँ भने बुहारी स्यापा। होइन, होइन।